नमस्ते। आजको यस भिडियोमा हामीले एनबिसी 205/2024 को जुन यो आरयुडी गाइडलाइन्स पनि भनिन्छ, यो गाइडलाइन्समा चाहिँ बिमको डन्डी डिजाइन गरिसकेपछि डिफ्रेन्ट सिस्मिक डिमान्ड है, डिफ्रेन्ट पिजिएफ फ्याक्टर लिएर डिजाइन गरिसकेपछि हामीले साइटमा प्रयोग गर्ने चाहिँ कसरी भन्ने बारेमा चाहिँ यो डिटेलिङ ड्रइङहरू जुन यहाँ प्रोभाइड गरेको छ, यो बिमको डिटेलिङ ड्रइङ चाहिँ हामीले अध्ययन गर्न गइरहेको छौँ। हामी सुरु गरौँ है त। विशेष गरी यो आरयुडी गाइडलाइन्समा चाहिँ डिफ्रेन्ट सिस्मिक डिमान्डलाई सोइल टाइप सी र डीमा पनि हेरेर 2 स्टोरी र 3 story building, either 2 storey plus stair cover र 3 स्टोरी प्लस स्टेयर कभरको बिल्डिङलाई चाहिँ हामीले डिजाइन गरेर सम्पूर्ण स्ट्रक्चरल एलिमेन्टको डिटेलिङ प्रस्तुत गरिरहेको छ होइन। योभन्दा अघिल्लो भिडियोमा हामीले कलमको अथवा पिलरको हेरेका थियौँ भने त्योभन्दा अघिल्लो अर्को सेसनमा चाहिँ हामीले फुटिङको हेरेका थियौँ। आज चाहिँ हामीले बिममा चाहिँ कति साइजको डन्डी, कति साइजको बिमको सेक्सन होइन, डेप्थ कति, त्यसपछि विथ कति र बिममा प्रयोग गरिने सियर रिबार अथवा ट्रान्सभर्स बार अथवा टाइज रिङ पनि भन्छौँ हामीले होइन, त्यो रिङहरू चाहिँ कति कति स्पेसिङमा र ल्याब गाँच्ने तरिका र ल्याब गाँच्नको लागि उपयुक्त लोकेसन, त्यो टप बारको लागि होस् या बटम बारको लागि चाहिँ उपयुक्त लोकेसन कति हो र एक्स्ट्रा बारहरू राख्दाखेरि चाहिँ कति स्पेसिङमा अथवा कति लेन्थसम्म सपोर्टबाट कति दायाँ बायाँ राख्ने भन्ने कुराहरू चाहिँ हेर्न गइरहेको छौँ। सबै कुराहरू चाहिँ यहाँ मेन्सन गरेको छ, हामी हेर्छौँ है त। यहाँनिर हामीलाई चाहिँ एउटा टिपिकल बिमको प्लान देखाइएको छ, जसमा चाहिँ बिम 1 र बिम 2 भनेर देखाइएको छ। बिम 1 भनेको चाहिँ टु वे साइडतिर वाइ एक्सिसतिर देखाइएको छ भने बिम 2 भनेको चाहिँ एक्स एक्सिसतिर देखाइएको छ। यो 2 स्टोरी बिल्डिङको लागि हो र 3 स्टोरी बिल्डिङको लागि पनि सेम नै छ है। यहाँनिर बिम 1 र बिम 2 चाहिँ के के को लागि कता कता भनेर यो नोटिफिकेसन लेजेन्ड दिएको छ। बिम 1 यो भनेको 3 मिटरसम्मको स्प्यान छ भने यो बिम 2 भनेको चाहिँ 4.3 मिटरदेखि 4.5 मिटरसम्मको स्प्यान मेन्सन गरेको छ होइन। त्यसै गरी यो फिगरले चाहिँ टिपिकल एउटा प्लिन्थ बिममा हामीलाई त स्ट्रक्चरमा लोवर टाई बिम चाहिँ हटाएको छ होइन, प्लिन्थ बिम चाहिँ 250 बाई 355 को गर्ने भनेको छ यो आरयुडी गाइडलाइन्सले। त्यो प्लिन्थ बिममा प्रयोग गरिने डन्डीको टिपिकल सेक्सन है, चाहे त्यो चाहिँ बिम 1 होस् अथवा बिम 2 होस् है। बिम 2 भनेको चाहिँ 3 मिटरदेखि 4.5 मिटरसम्मको स्प्यान र beam clear sorry center to center span है त। बिम 3 भनेको चाहिँ सरी बिम 1 भनेको चाहिँ 3 मिटरसम्मको clear center to center distance अथवा स्प्यान है त। अब सिम्पल हामीले कुनै यी दुईटा मध्ये कुनै एउटा हेर्न सक्छौँ। यहाँ दिएको डिटेलिङहरू सबै एउटै नै छ। जस्तै यहाँनिर चाहिँ हामीले यो कन्टिन्युस पोर्सन भनेपछि बिम 2 साइडतिर हेऱ्यौँ होइन, typical beam section along beam 2 यो लाइनबाट हेऱ्यौँ, हामीले यसरी हेरेका छौँ। यसरी हेर्दाखेरि चाहिँ चारवटा कलम देखिन्छ होइन, चारवटा कलम र तिनवटा बिमको सेक्सन देखिन्छ है। त्यो हेर्छौँ हामीले। जस्तै यहाँ तिनवटा कलम राखेर यता चाहिँ कन्टिन्यू गरेको छ होइन। यहाँनिर कस्तो छ भने जस्तै अब हामीले यो कलमको सेक्सनलाई चाहिँ डिसी बी र डिसी भनेर गर्छौँ, विथ र डेप्थ भनेको छ होइन। त्यसै गरी चाहिँ यहाँ 2D भनेको चाहिँ यो डी भनेको effective depth of the beam है। इफेक्टिभ डेप्थ भनेको सपोज कुनै एउटा बिम छ भने यो बिम छ भने होइन, यो 300 मानौँ यही बिम छ 355 छ र यो 250 छ है। प्लिन्थ बिमको सेक्सन 355 250 यहीँ सेक्सनमा यहीँ रहेछ होइन। जस्तै यो बिममा 355 बाई 250 को सेक्सनमा डी भनेको चाहिँ यहाँनिर के देखिया छ भने 305 यो चाहिँ रिङ भयो। डी भनेको चाहिँ टपबाट चाहिँ यो लङ्गिच्युडनल रिबारको सेन्ट्रोइडसम्मको डिस्टेन्स है त, जसमा चाहिँ 355मा हामीले 25 क्लियर कभर घटाउँछौँ। रिङको साइज सपोज डी भनेको चाहिँ 355 माइनस 25 क्लियर कभर घटायौँ, माइनस रिङको साइज 8 घटायौँ, माइनस त्यसपछि त्यो लङ्गिच्युडनल डन्डीको सेन्टरसम्म सिजी डिस्टेन्स भन्छ। सेन्टर भनेको यदि त्यो 12 को डन्डी छ भने 6 घटाउँछौँ है त। सेन्टर भनेको भनेपछि डी भनेको 316, 355 को बिमको लागि चाहिँ डी भनेको 316 हुने आउने रहेछ है। यो डी डिस्टेन्स चाहिँ 2 ले मल्टिप्लाई गरेर 2D पोर्सनसम्म अथवा 2D लेन्थसम्म इन्टु 2 गर्दाखेरि चाहिँ 316 इन्टु 2 है त, भनेको 632। 632सम्म हामीले रिङ चाहिँ यहाँ प्रयोग गरिने बिमको रिङ चाहिँ 632सम्ममा चाहिँ 2D लेन्थसम्म चाहिँ 8को डन्डी एफई 500, यो यल भनेको नम्बर अफ लेग्स हो होइन। कति यहाँ यो यल राख्नुको कारण चाहिँ अब 2 लेग हो कि 1 लेग हो कि 3, अब बिममा 1 लेग त हुने चान्सै भएन होइन, किनभने क्लोज स्टिरप भनेकै 2 लेग हुन्छ, त्यसभन्दा बढी 3 लेग हो कि 4 लेग हो त्यो भेरी हुने भएको भएर चाहिँ अहिले यल राखेको छ होइन। अब यो यल चाहिँ हामीले डिटेलिङ हेर्दाखेरि चाहिँ हेर्छौँ, जस्तै यहाँनिर चाहिँ टिपिकल सेक्सन पी भनेर दियो, सबै ठाउँमा पी सेक्सन छ। पी सेक्सन किन दियो भने यहाँनिर चाहिँ कुनै एक्स्ट्रा बार छैन होइन, सेम सेक्सन दिएको कारण चाहिँ यहाँनिर पी क्यू गरेको भए चाहिँ यहाँ अरू एक्स्ट्रा बार थियो भने चाहिँ सबै सेक्सन सेम हुन्थेन। यसको मतलब तिनवटा बारको थ्रो बार यहाँदेखि यहाँसम्म यो पिङ्क कलरमा देखाइएको थ्रो बार तिनवटा बारको टपमा र तिनवटा बारको बटममा देखाइएको छ है। र 8को चाहिँ 2 लेग स्टिरप 100 र 150 भन्नुको मतलब 2D डिस्टेन्ससम्म चाहिँ 100मा राख्नु पर्यो कलमको एजबाट होइन, यता पनि कलमको एजबाट यता पनि कलमको एजबाट, र त्यो बाँकी रहेको त्यो स्पान जुन यो जुन स्पान छ यो कलमको सेन्टरबाट यो कलम घटाएर जुन यो क्लियर स्पान हुन आउँछ त्यसमा 2D minus 2D 4D minus गरेर बाँकी जति रहेको सेन्ट्रल पोर्सनको लेन्थ छ त्यो लेन्थमा चाहिँ 150मा राख्नु पर्यो 2D को स्टिरप जुनसुकै प्यानलमा पनि है, चाहे त्यो टु वेवाला प्यानल किन नहोस्, बिम 1को डिरेक्सनमा किन नहोस्, चाहे त्यो बिम 2को भनेपछि यो डिरेक्सनमा किन नहोस् है। यो कुरा चाहिँ माथि सुपर स्ट्रक्चर बिममा पनि लागु हुन्छ। अब हामी ल्याबको चाहिँ कुरा गर्न गइरहेका छौँ। यहाँनिर चाहिँ zone for bottom bar lapping र zone for top bar lapping भनेको छ। अब कुनै पनि स्ट्रक्चरमा बिमको डन्डी चाहिँ सिँगै हाल्न नमिल्ने कन्डिसन हुनसक्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले ल्याप गर्नुपर्छ, डन्डी गाँस्नु पर्दछ। डन्डी गाँस्दाखेरि चाहिँ जथाभावी गाँस्न मिल्दैन होइन। डन्डी गाँस्ने पनि एउटा सर्टेन नियम छ, तरिका छ, कहाँनिर गाँस्ने, कति लेन्थको चाहिँ गसाइ त्यो कट ल्याप लेन्थ गर्ने भन्ने कुराहरू चाहिँ, अनि बेन्ड कसरी गर्ने होइन। ठ्याक्कै अब यस्तो 1:6 को स्लोपमा बेन्ड गर्नुपर्छ, यस्तो धेरै बेन्ड पनि गर्नु भएन होइन, किनभने बेन्ड गर्दाखेरि चाहिँ डन्डीले अलरेडी यिल्ड भइसक्छ। डन्डी यिल्ड भइसकेपछि जुन लिने डन्डीले रेसिस्ट गर्ने चाहिँ मोमेन्ट अथवा डन्डी क्यापेसिटी चाहिँ घट्न जान्छ। त्यही भएर बेन्ड गर्दा पनि एकदमै ध्यान पुर्याउनु पर्दछ र तोकिएको फ्रेमवर्कभन्दा बाहिर चाहिँ बेन्ड गर्नु हुँदैन। र कुनै पनि डन्डीलाई एकचोटि यता बेन्ड गर्ने, यो मिस्टेक भयो भनेर फेरि अर्को साइडतिर बेन्ड गर्ने, त्यसरी मल्टिपल बेन्ड गर्दाखेरि चाहिँ डन्डी चाहिँ क्र्याक हुनसक्छ, डन्डी त्यो नेक फर्मेसन हुन्छ र क्र्याक हुन गई, क्र्याक भइसकेपछि डन्डी अलरेडी ड्यामेज भइसकेपछि त्यसले लोड लिन सक्दैन होइन, उसले जुन भार वहन गर्नुपर्ने उसको क्षमता हो त्यो क्षमतामा ह्रास आउँछ। अब त्यसै गरी यो ल्याप लेन्थ हामी हेर्छौँ यहाँ, सपोज यहाँदेखि यहाँको डिस्टेन्स हामीले कुनै एउटा यल गऱ्यौँ मानौँ है। अहिले चाहिँ यहाँ यल सेन्टर टु सेन्टर दिएको छ, त्यो कलमको हाफ पोर्सन यता हाफ पोर्सन यता घटाएर सपोज यल ड्यास आयो मानौँ। त्यो यल ड्यास हो भने चाहिँ त्यसपछि यल ड्यासको चाहिँ 1/3 पार्ट है, सपोज 3 मिटर यो दुइटाको बिचको डिस्टेन्सलाई अहिलेलाई 4 मिटरै मानौँ, 4 मिटर छ भने त्यसको 1/3 पार्ट भनेको 1333 है, 4 मिटरको लागि 1333 mm चाहिँ टपको डन्डी ल्याप गर्नु पर्यो भने त्योबाट चाहिँ त्यही मेजरमेन्टमा बटममा त्योबाट चाहिँ सपोर्टतिर चाहिँ ल्याप गर्नु पर्यो है, जहाँ ल्याप गर्नुपर्छ यहीँ दुवै पार्टमा ल्याप गर्नुपर्छ, यो पार्ट पनि ल्याप गर्ने यो पार्ट पनि ल्याप गर्ने भने चाहिँ होइन, यो गलत नबुझौँ। यो चाहिँ यदि ल्याप गर्नु परेको खण्डमा बटम बारलाई चाहिँ त्यो सेन्ट्रल 1/3 पार्टबाट सपोर्ट साइडतिर ल्याप गर्ने र टपलाई चाहिँ त्यो सेन्ट्रल 1/3 पार्टमा चाहिँ ल्याप गर्ने है त। हामीले सरसर्ती बेन्डिङ मोमेन्ट हेर्दाखेरि कुनै पनि बिममा, कन्टिन्युस बिममा यसरी यसरी गएको हुन्छ है त। यो चाहिँ नेगेटिभ मोमेन्ट जुन हगिङ मोमेन्ट सपोर्टमा हुन्छ, यो चाहिँ पोजिटिभ मोमेन्ट अथवा स्यागिङ मोमेन्ट जो चाहिँ मिड स्प्यानमा हुन्छ होइन। त्यसै गरी नेगेटिभ पोजिटिभ यो नेगेटिभ, यो पोजिटिभ है त। यसरी चाहिँ मोमेन्ट कुनै पनि स्ट्रक्चरमा लोडको कारणले आउने मोमेन्ट डिमान्ड यस्तो हुन्छ होइन। यहाँनिर चाहिँ नेगेटिभ मोमेन्ट, सपोर्टमा चाहिँ नेगेटिभ मोमेन्ट हुन्छ, जस्तै 2D भनेको छ यहाँ होइन। यो पोर्सन जुन ल्याप गर्ने जोन भनेको छ, यो पार्टमा चाहिँ नेगेटिभ मोमेन्ट म्याक्सिमम हुने भएको भएर टप डन्डी चाहिँ यो पार्टमा ल्याप गरिन्न है। त्यसै गरी चाहिँ अब सर यसरी हेर्दाखेरि चाहिँ सपोर्टबाट यो डिस्टेन्स 1/3 डिस्टेन्समा चाहिँ यो ल्याप गरिँदैन टप डन्डी। र टप डन्डीमा चाहिँ यहाँनिर टपमा चाहिँ मोमेन्ट थोरै हुने भएकोले टप डन्डीलाई चाहिँ यो जोनमा, यो जुन मिड जोनमा ल्यापिङ गरिन्छ। र बटम डन्डीको ल्याप चाहिँ यहाँनिरबाट यता है त। बटम डन्डीको जो ल्याप चाहिँ अघि हामीले देखाएको जस्तो यो जोनबाट चाहिँ यता हुनुपर्छ, किनभने बटममा चाहिँ मोमेन्ट म्याक्सिमम हुन्छ है। यो मोमेन्ट म्याक्सिमम भएको ठाउँमा पनि ल्याप नगर्ने है। त्यसै गरी सबै उसमा चाहिँ यो कन्टिन्युस स्ट्रक्चरमा त्यसै यसरी मोमेन्टको फ्लो हुन्छ। त्यो भएर चाहिँ टप डन्डी चाहिँ यो पार्टमा ल्याप गर्ने होइन, यहाँ देखाएको जस्तै बटम डन्डी चाहिँ यो सरी टप डन्डी चाहिँ यो पार्टमा ल्याप गर्ने टप पार्टमा, बटम डन्डी चाहिँ यो पार्टमा ल्याप गर्ने है। बिमको यो ल्यापिङ गर्ने तरिका नै यही हो, नियम नै यही हो। र साइडमा चाहिँ हामीले मार्क गरिदिनुपर्छ ल्याप लेन्थ यहाँनिर राख्ने भनेर मिस्त्रीहरूलाई, उनीहरूले त्यही अनुसार चाहिँ ल्याप लेन्थ राख्छन्। र त्यसको लागि हामीले चाहिँ डन्डीको कट पिसको लेन्थ दिनुपर्छ, बारबन्डिङ सेड्युल बनाएर बारबन्डिङ सेड्युल अनुसार चाहिँ साइडमा डन्डी बन्नुपर्छ है त। जुनसुकै स्ट्रक्चर आइदर सानो होस् या ठुलो होस्। अब सानो बिल्डिङ सपोज 1000 स्क्वायर फिटभन्दा मुनिको बिल्डिङ त को लागि सपोज यो लेन्थ 40 फिट 12 मिटरभन्दा सानै होला होइन। 12 मिटर सानो हुँदाखेरि चाहिँ सिधै बिम आउँछ, एउटै डन्डीले पुग्छ होइन, टप पनि बटम पनि। त्यो केसमा चाहिँ ल्याबको जरुरी पर्दैन, जुन चाहिँ राम्रो नै भयो। र अलिकति ठुलो स्ट्रक्चर 6-7 स्पेन भएको मल्टी स्टोरी बिल्डिङहरूमा चाहिँ ल्याब गर्नुपर्दा चाहिँ टपको डन्डी चाहिँ मिड जोनमा र बटमको डन्डी चाहिँ मिड जोनबाट दायाँ र बायाँ है। यहाँ दुवै ठाउँ गर्नुपर्छ भन्ने होइन, परेको खण्डमा चाहिँ यो जोनमा बटमको यो जोनमा ल्याब गर्ने है त। ल्यापिङ गर्ने नियम चाहिँ त्यो भयो। त्यसै गरी हामीले चाहिँ अब सियर हेर्छौँ भने पनि सियर पनि यसरी फ्लो भएको हुन्छ होइन बिममा है। त्यही भएर बटमको यो जोन मिड जोनमा चाहिँ जहाँनिर 8को स्टिरप्स 150को स्पेसिङ भनेको छ त्यहाँनिर चाहिँ सियर मिनिमम हुन्छ। र यो जुन सियर चाहिँ सपोर्टको आसपासमा सियर धेरै हुन्छ होइन, त्यो सपोर्टको आसपासमा चाहिँ त्यो डन्डीको स्पेसिङ चाहिँ त्यो सियरलाई गभर्न गर्नको लागि, त्यो सियर डिमान्डलाई गभर्न गर्नको लागि चाहिँ कम स्पेसिङमा राखिन्छ है। यो क्यालकुलेट गरेर यहाँको सियर डिमान्ड हेरेर क्यालकुलेट गरेर कति स्पेसिङ राख्दाखेरि कति साइजको डन्डीले चाहिँ त्यो सियर डिमान्ड मिट गर्छ अथवा डिमान्डभन्दा रेसिस्टिभ सियर चाहिँ सियर स्ट्रेन्थ बढी हुने गरी चाहिँ डिजाइन गर्नुपर्छ है त। त्यसै गरी अब हामी सुपर स्ट्रक्चरमा हेर्न गइरहेको छौँ। सुपर स्ट्रक्चरमा चाहिँ यो जुन स्टिरप्सको स्पेसिङ, स्टिरपको स्पेसिङ र ल्यापिङ जुन चाहिँ सेम नै हो, अघि भने जस्तै हो। र यसमा एउटा फरक अथवा एडिसनल अर्को एउटा चिज के छ भने हामीले चाहिँ एक्स्ट्रा बार है, यो एक्स्ट्रा बार 0.25 L भनेर भनेको छौँ। यो एल यहाँ दिएको छ होइन, यो 0.25 एलसम्म कलम प्लस 0.25 L चाहिँ हरेक सपोर्ट कलमको एजबाट चाहिँ एक्स्ट्रा बार थप्नुपर्छ होइन। एक्स्ट्रा बार थपिने केस कस्तो हुन्छ भने सपोज यसरी मोमेन्ट भयो होइन, त्यो मोमेन्टमा चाहिँ यहाँ नेगेटिभ, यहाँ नेगेटिभ मोमेन्ट, यहाँ पोजिटिभ मोमेन्ट, यहाँ नेगेटिभ मोमेन्ट, यहाँ पोजिटिभ मोमेन्ट, त्यसै गरी जान्छ। र यो मोमेन्ट डिमान्डको आधारमा चाहिँ हामीले रिबार डिजाइन गर्छौँ है। रिबार डिजाइन गर्दा हामीले युट्याप्समा देख्छौँ, युट्याप्समा चाहिँ तिनवटा स्टेसनमा चाहिँ युट्याप्सको तिनवटा लोकेसनमा चाहिँ टप र bottom, top bottom, top bottom भनेर चाहिँ डन्डीको बिमको डन्डीको चाहिँ एरिया दिएको हुन्छ होइन। त्यो एरिया कस्तो भने सपोज यहाँनिर चाहिँ 700 भयो, सपोज यहाँनिर चाहिँ 500 भयो, यहाँनिर चाहिँ 700 भयो भने चाहिँ थ्रो बार चाहिँ हामीले 500को राख्छौँ, 500 mm स्क्वायर एरिया पुग्ने गरी चाहिँ थ्रो बार राख्छौँ होइन, किनभने यो मिनिमम गभर्न गर्ने गरी। र बाँकी रहेको 200लाई गभर्न गर्नको लागि चाहिँ एक्स्ट्रा बार राख्छौँ है त। यहाँ हामीले हरेक जसो बिमहरूमा डिटेलिङ गर्दाखेरि चाहे त्यो टपमा होस् चाहे त्यो बटममा होस् होइन, त्यो डिटेलिङ चाहिँ त्यसरी गर्छौँ। थ्रो मिनिमम रिबार भएको जति थ्रो बार राख्ने, त्योभन्दा बढी जति छ जहाँ जुन जुन लोकेसनमा बढी एरिया देखाएको छ त्यो एरियालाई पुग्ने गरी अथवा त्यो एरियाभन्दा बढी हुने गरी चाहिँ, जस्तै यहाँनिर अघि हामी डिस्कस गरे अनुसार 200 mm बढी भयो भने दुईवटा बारको एक्स्ट्रा राखियो भने 226 हुन्छ भनेपछि दुईवटा बारको एक्स्ट्रा राख्नु पर्यो टपमा, बटममा पनि बढी छ भने त्यसरी नै राख्नु पर्यो है। त्यो कति लेन्थसम्म राख्नु पर्यो भन्दा चाहिँ मोमेन्ट डायग्राम त्यसरी नै आउने भएको, हामीले मोमेन्ट डायग्राम ठ्याक्कै यसरी आउने भएको भएर जहाँनिर चाहिँ यो मोमेन्ट डायग्रामले कभर गर्छ त्यो लेन्थ यो डिजाइन अथवा डिजाइनरले दिने लेन्थ भनेको चाहिँ त्यो 0.25 L रहेछ होइन। त्यो जुन लेन्थ दिएको छ त्यो लेन्थसम्म चाहिँ एक्स्ट्रा बार राख्नु पर्यो। एजमा राख्दाखेरि चाहिँ यसरी एलडी पुर्याउनु पर्यो होइन। अब सेन्टरमा मिड स्प्यानतिर राख्दाखेरि कलमको ऊबाट बिमको टप बारबाट मुनिपट्टि अथवा बटम बारको चाहिँ माथिपट्टि राख्नुपर्छ है त। जस्तै यहाँ सेक्सन दिएको होला, सबैमा त्यही नै हो है। अनि त्यसपछि हामी हेर्छौँ सेक्सन होइन। सेक्सन हेर्दाखेरि चाहिँ यहाँनिर दिएको छ, जस्तै अब 250 बाई 355 को बिम छ होइन, मिडल स्प्यानको बिम भनेर दिएको छ सेक्सन होइन। यहाँनिर चाहिँ थ्री लेग स्टिरप छ, मिडल स्प्यानमा चाहिँ through bar bottom face, throw bar नि टप फेस होइन, अनि त्यसरी दिएको छ। र एक्स्ट्रा बार चाहिँ rebar distribution of beam at left right end भनेर जुन सपोर्ट कन्डिसनमा जुन यहाँनिर होइन यो पार्ट र यो पार्टमा जहाँनिर एक्स्ट्रा बार छ, सपोज यो पार्ट ई र यो ई सेक्सन हेऱ्यौँ भने चाहिँ हामीले यहाँनिर चाहिँ अब थ्रो बार पनि छ, एक्स्ट्रा बार पनि छ है, र थ्री लेग स्टिरप, यो रातो चाहिँ आउटर रिङ अनि बिचको डन्डीलाई कभर गर्नलाई चाहिँ अर्को सिङ्गल लेग स्टिरप चाहिँ एक्स्ट्रा बारलाई कभर गर्नको लागि हालिएको छ होइन। त्यसै गरी हामीले देख्न सक्छौँ यो स्ल्याब सहितको सेक्सन देख्न सक्छौँ, जहाँ चाहिँ टपमा नि एक्स्ट्रा बार छ, बटममा नि एक्स्ट्रा बार छ। यसको कट पिस, अब यो स्टिरप्सको कट पिस लेन्थ कति निकाल्ने भनेर हामीले क्यालकुलेट गर्नुपर्छ है। त्यसै गरी यो लेग भनेको यल भनेको नम्बर अफ लेग छ र यो एलडिएचको केसमा चाहिँ 355 को बिममा चाहिँ एलडिएच यो 300 आएको रहेछ। यसरी यो नयाँ एनबिसी 105 ले चाहिँ हामी हेर्छौँ एनबिसी 105 पनि, एनबिसी 105 को डिटेलिङमा यहाँनिर चाहिँ एनबिसी 105 मा anchorage of beam longitudinal rebar, जुन यो एनबिसी 105 पनि फर्स्टमा चाहिँ डिजाइन सेक्सन छ भने सेकेन्डमा चाहिँ डिटेलिङ सेक्सन छ होइन। यो डिटेलिङ सेक्सनमा चाहिँ जुन त्यो एक्सटेरियर जोइन्टमा टप र बटम लङ्गिच्युडनल रिबार हुन्छ नि बिमको, त्यो चाहिँ होरिजेन्टल लेन्थ उ गर्नुपर्छ कलमको फेसभन्दा बाहिरपट्टि होइन, जसलाई चाहिँ हामीले एलडिएच भनिन्छ। त्यो चाहिँ स्ट्यान्डर्ड हुक लेन्थ 12 dB भनेको छ। त हुक चाहिँ अब हामीले निकाल्ने त्यो एलडिएच निकाल्नको लागि चाहिँ फर्मुला दिएको छ। यो फर्मुला भनेको चाहिँ FYDB by 4.85 root under FCK है। एलडिएच भनेको डिसी माइनस कङ्क्रिट कभर, जुन हामीले यहाँ दिएको छ चित्र, यो डिसी भनेको यो हो। डिसीबाट चाहिँ कङ्क्रिट कभर भन्दा बढी यो निकालेको एलडिएच चाहिँ यो एलडिएचको लेन्थ जुन यहाँ देखिया छ, सरी यो एलडिएचको लेन्थ डिसी माइनस कङ्क्रिट कभर भन्दा बढी भयो भने चाहिँ यता स्टड राख्नुपर्छ त्यो एलडिएच पुर्याउनु, यो एलडिएच पुर्याउनुको लागि भनेको छ होइन। हामीले चाहिँ यो एलडिएच चाहिँ त्योभन्दा बढी हुनु हुँदैन, यदि बढी भयो भने चाहिँ यसरी चाहिँ स्टड राखेर एलडिएच पुर्याउनु पर्छ भनेको छ। अब यो स्टड राख्ने काम अब यो पनि अलि झन्झटिलै भयो होइन। त्यस कारणले चाहिँ अब हामीले हेर्न सक्छौँ त्यो बिमको डिटेलिङमा चाहिँ यहाँ डन्डी diameter of the largest longitudinal bar in the beam भनेको छ। यो बिमको डन्डी लङ्गिच्युडनल डन्डीको साइज जति ठुलो राख्यो एलडिएचको भ्यालु पनि त्यति ठुलो आउने रहेछ होइन। 4.85 कन्सटेन्ट र रुट एफसीके कन्सटेन्ट भयो। एफवाई भनेको नि कन्सटेन्ट एफई 500 डन्डीको लागि चाहिँ अथवा M20 कङ्क्रिटको लागि। अब हामीले सर यो क्यालकुलेट गऱ्यौँ भने चाहिँ सपोज हाम्रो 350 बाई 350 को कलम छ होइन। फर्स्टमा हामीले 20को रुट कति हुन्छ 4.47 इन्टु 4.85 गरौँ है त, 21.68 भयो है। यो सम्झिराखौँ 21.68। अनि त्यसपछि एफवाई भनेको 500 इन्टु 12को डन्डी युज गरियो भने डिभाइड 21.68 गर्दाखेरि चाहिँ कति भयो त 276 भयो होइन, 276 mm भयो एलडिएचको भ्यालु। त्यस कारणले जस्तै अब हाम्रो 350 को कलममा चाहिँ 350को कलममा चाहिँ यो एलडिएच कसरी दिएको छ भने हामीले यहाँ हेर्न सक्छौँ। एलडिएच भनेको के हो त भनेर दिएको छ यहाँ। एलडिएच भनेको यो एजबाट चाहिँ यताको कङ्क्रिटको कभरसम्म त्यतिभन्दा बढी हुनु हुँदैन भनेर लेखाएको छ होइन। यो हुँदैन, त्योभन्दा बढी हुँदैन भनेर लेखिसकेपछि 276 350मा 40 कभर घटायो होइन। 40 कभर घटाइसकेपछि 276 350मा 40 गर्दा 310 भयो, यो 276ले पुग्यो है। अब यही फर्मुला चाहिँ हामीले चाहिँ 16को डन्डी यदि बिममा युज गर्ने भने चाहिँ के हुँदो रहेछ त हेरौँ है त। 16को डन्डी युज गर्ने भनेको 500 इन्टु 16 है, डिभाइड 21.68 थियो है, गर्दा 369 भयो। 369 भइसकेपछि त हाम्रो कलम त 400ले पनि पुगेन होइन, कभर 40 गर्दाखेरि चाहिँ भनेपछि हामीसँग त कलम प्रायः यहाँनिर 350को छ है। त्यो गर्दाखेरि चाहिँ स्टड राख्नु पर्यो है, यसरी स्टड राख्नु पर्यो अथवा कलमको साइज बढाउनु पर्यो। अब कलमको साइज त हामीले चाहिँ अब फिक्स अब 350 र 400 गरेपछि त त्यो कलमको साइज कति बढाउने, यो जोइन्टको यो एलडीको कारणले यो सम्भव हुँदैन। त्यस कारणले चाहिँ यहाँनिर त्यस्तो केसमा चाहिँ स्टड राख्ने भनेर भन्यो। यदि 16को डन्डी राखिन्छ भने चाहिँ हामीले बिम स्टप राख्नुपर्ने रहेछ। यसरी कलमभन्दा बाहिर एक्सटेन्ड गरेर बिम निकाल्नु पर्यो। अब यो कतिको प्र्याक्टिकली पोसिबल छ छैन, काम गर्न कति कम्प्लेक्सिटी हुन्छ, त्यो कुराहरू पनि याद गर्नुपर्छ। त्यो भएर चाहिँ हामीले देख्न सक्छौँ कुनै पनि बिमको डिटेलिङमा, कुनै पनि यो बिमको डिटेलिङमा 12को भन्दा ठुलो डन्डी चाहिँ युज गरेको छैन है। यहाँनिर सबै 12को छ है। One of the main reason है त्यो 12को युज गर्नुपर्ने कारण। अब कलमको सेक्सन बढाउने कुरा त भएन। त्यसै गरी अब हामीले डिस्कस गरे अनुसार चाहिँ यो सिस्मिक जोन फ्याक्टर 0.25 र 0.3, 0.35 र 0.4 गरेर चारवटा र अनि त्यसपछि सोइल टाइप डीको लागि चाहिँ 0.35 गरेर चाहिँ 2 स्टोरी र 3 स्टोरी बिल्डिङको लागि चाहिँ बिमको साइज, त्यसमा लाग्ने rebar, top bar, bottom bar सबै कुराहरू चाहिँ यहाँ दिएको छ, डिटेल लिस्ट दिएको छ है। त्यो सर हामीले हेर्छौँ है त एकचोटि। हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ सोइल टाइप सीको लागि सिस्मिक जोन फ्याक्टर 0.25 छ होइन, दुईटै केसको लागि 2 स्टोरी बिल्डिङ र 3 स्टोरी बिल्डिङको लागि चाहिँ यसरी चाहिँ डिटेलिङहरू दिएको छ, जसमा चाहिँ बिमको साइज सबै डिरेक्सनतिर बिम 1 बिम 2 दुवै डिरेक्सनतिर 250 बाई 355 छ, दुवै केसमा त्यही छ होइन। 3 स्टोरी बिल्डिङको लागि पनि साइज बढाएको छैन। त्यसै गरी सबै थ्रो बार टपमा पनि बटममा पनि थ्रो बार दुवैटै केसमा चाहिँ थ्रो आउट अथवा थ्रो बार भनेर लेखाएको छ। 3वटा 12को डन्डी टप, 3वटा 12को डन्डी बटममा छ। त्यसै गरी चाहिँ यो 3 स्टोरी बिल्डिङको लागि चाहिँ यो एक्स्ट्रा बार पनि प्रोभाइड गरेको छ होइन, थ्रो बार सँगसँगै एक्स्ट्रा बार प्रोभाइड गरेको छ at the left end right end. भनेपछि कलमको जुन यसरी यो कलम भयो, यो बिम यसरी बिम गएको छ भने यो बिमको लेफ्ट एन्डमा र बिमको राइट एन्डमा चाहिँ टप र बटममा चाहिँ अब यहाँ टप भनेको छ, यहाँ बटम भनेको छ, थ्रो बार सँगसँगै यसरी एक्स्ट्रा बार प्रोभाइड गरेको छ है त जङ्सनमा, बिमको कलमबाट लेफ्ट कलमबाट राइट, त्यो पनि फर्स्ट फ्लोरको केही बिम र सेकेन्ड फ्लोरको चाहिँ केही बिममा, दुईवटा बिममा चाहिँ यसरी उ गरेको छ होइन। त्यसै गरी हामी चाहिँ अब 0.3 पिजिए फ्याक्टरको लागि हेर्छौँ। 0.3 पिजिए फ्याक्टरको लागि चाहिँ अब अलिकति चेन्ज के छ भने 3 स्टोरी बिममा चाहिँ फर्स्ट फ्लोरको बिम चाहिँ 250 बाई 380को छ है। यो 2 स्टोरी बिल्डिङको लागि चाहिँ 250 बाई 355कै छ भने यो 3 स्टोरी बिल्डिङको नि सेकेन्ड थर्ड र स्टेयर कभरलाई चाहिँ त्यही नै छ। थ्रो बार चाहिँ अगाडि जस्तै सेम छ र यसमा पनि केही एक्स्ट्रा बारहरू थपेको छ। त्यसै गरी हामी अर्को 0.35 नै हेर्छौँ, 0.4 पनि हेर्छौँ होइन। त्यो हेर्दाखेरि चाहिँ 0.35मा पनि त्यही नै हो, 0.4मा पनि त्यही नै हो। बिमको साइज चाहिँ 250 बाई 380 3 स्टोरी बिल्डिङको चाहिँ फर्स्ट फ्लोरमा 0.35मा। त्यसै गरी 0.4 पिजिएमा हेर्दाखेरि नि 3 स्टोरी बिल्डिङको फर्स्ट फ्लोरमा चाहिँ बिमको साइज 300 बाई 380 छ है त। सबसे ठुलो बिम चाहिँ यहाँ रहेछ। अगाडिको 0.35मा 250 बाई 380 थियो होइन, जस्तै हामी देख्न सक्छौँ 250 बाई 380 थियो। अहिले चाहिँ जुन यो म्याक्सिमम पिजिए सिस्मिक डिमान्ड जति बढ्यो यो सेक्सनल डिमान्ड रिबार पनि बढ्छ। त्यसै गरी चाहिँ थ्रो बार चाहिँ 4वटा 12को डन्डी छ है। अगाडिको चाहिँ अहिले अगाडिको 0.35 सम्म चाहिँ सबै 3वटा 12को टप र बटममा थियो भने यो केसमा चाहिँ 3 स्टोरी बिल्डिङमा चाहिँ 4वटा 12 थ्रो 4वटा 12 चाहिँ एक्स्ट्रा छ है त फर्स्ट फ्लोरमा। त्यसै गरी सेकेन्ड फ्लोरमा चाहिँ 3टा 12 थ्रो 3टा 12 चाहिँ एक्स्ट्रा छ। थर्ड फ्लोरमा चाहिँ सर्टेन बिममा चाहिँ सपोर्टमा चाहिँ टपमा मात्रै 2टा 12 एक्स्ट्रा छ। अब यहाँनिर चाहिँ अब 4वटा 12 डन्डी थ्रो 4वटा एक्स्ट्रा गर्दाखेरि चाहिँ जस्तै बिमको सेक्सन यसरी भयो भने चाहिँ यो लाइनमा 4वटा डन्डी हुने भयो, यो लाइनमा पनि 4वटा डन्डी हुने भयो है, 8वटा डन्डी हुने भयो। यहाँ अब मलाई लाग्छ 12को 16को डन्डी हाल्ने बित्तिकै स्टड राख्नु पर्यो अथवा कलम सेक्सन बढाउनु पर्यो, जुन सम्भव छैन। त्यही भएर चाहिँ यो केसमा चाहिँ डन्डी चाहिँ एकदमै गुजुमुच्च हुन्छ, जहाँनिर डन्डी धेरै भएर कङ्क्रिट नछिर्ने सम्भावना हुनसक्छ र त्यहीँनिर स्ट्रेन्थ हानि कमाउने चान्सेस हुन्छ। त्यो यो केसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ है। यसमा बिमको साइज पनि अघिको भन्दा त ठुलो छ, 300 ए 12 बाई कतिको भयो यो 4 भनेपछि 12 बाई 16को बिम भयो। यो बिमको साइज पनि ठुलो भयो, त्यही पनि डन्डी हाल्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ है त। अब यसरी चाहिँ मेन बारको डन्डीको लङ्गिच्युडनल रिबारहरू राखिएको छ। त्यसै गरी चाहिँ यो चाहिँ सोइल टाइप डे होइन, काठमाडौँको सोइल अथवा काठमाडौँ बेसिनको सोइल, यसमा चाहिँ पिजिए फ्याक्टर 0.35 छ। यसमा 3 12 3वटा 12को टप र बटममा दुईवटै बिल्डिङमा, 2 स्टोरीमा पनि 3 स्टोरीमा पनि। बिमको साइज चाहिँ 3 स्टोरी बिल्डिङमा मात्रै 250 बाई 380को बिम छ है, विथ सेम छ। डेप्थ चाहिँ फर्स्ट फ्लोरमा 380को छ भने थ्रो बार पनि 6वटासम्म, मेन बार 3वटा, थ्रो एक्स्ट्रा बार 3वटा गरेर टपमा चाहिँ 6वटा बार रहेछ। अगाडिको 0.4 सिस्मिक पिजिए फ्याक्टर भन्दा चाहिँ अलिकति सहज भयो। त्यसै गरी चाहिँ अब यो एङ्करेज लेन्थ होइन, एङ्करेज लेन्थ चाहिँ एनबिसी 120को प्रोभिजन अनुसार निकाल्नु पर्यो। त्यो पुगेन भने चाहिँ यो 12, यो भर्टिकल चाहिँ 12 डिबी गर्ने भनेको छ। जस्तै 12को डन्डी डिबी भनेको डायमिटर अफ बार भनेपछि 12 इन्टु 12 भनेको जम्मा 144 भयो। भन्नुको मतलब चाहिँ यो एलडिएच पुगेपछि यो एलडी चाहिँ यो बिमबाट तल चाहिँ पुग्ने भएन है। यो चाहिँ अहिले चेन्ज छ, नत्र अघिल्लो केसमा चाहिँ यहाँनिरबाटै चाहिँ एलडी सुरु हुन्थ्यो होइन, 60 डाया एलडी सुरु हुन्थ्यो, जहाँ जुन क्यालकुलेट गर्दा चाहिँ यो बिमको लेभलभन्दा तल आउँथ्यो एलडी बार, र हामीले कलमको ढलान गर्दाखेरि तलै एलडीको लागि तलै छोड्नु पर्थ्यो भने यो केसमा चाहिँ जम्मा 12 इन्टु डिबी भनेको छ। 12 डिबी त अब यो 355 380को बिम सेक्सनमा त 12 डिबी त जम्मा 12 इन्टु 12 144 हो भन्नुको मतलब चाहिँ बिम चाहिँ सामान्य यल गरे त्यो बिम को डेप्थलाई पुग्ने गरी यल गरे पुग्ने रहेछ है त, र यो एलडिएच पुगेको कन्डिसनमा है। अब अथवा यहाँनिर अर्को के पनि भनेको छ भने जस्तै बिमको डेप्थ चाहिँ 355 र 380 छ भने चाहिँ यो एटलिस्ट बिमको अब यो 12 डिबी भने पनि यसमा चाहिँ यो बिमको डेप्थ पुग्ने गरेर कभर घटाएर 355मा माथिको कभर घटायो, यहाँ 380मा चाहिँ कभर घटायो, कभर घटाएर आउने जति बिमभित्र पर्ने गरी जुन यो सोफिटबाट तल नपर्ने गरी चाहिँ ल्याप राख्नु पर्यो है त। सरी ल्याप नै एलडी है, यहाँ यो यसलाई चाहिँ डेभलपमेन्ट लेन्थ भन्छ, एलडी राख्नु पर्यो है त। त्यसै गरी अब हामीलाई स्टिरप्सको साइज र कतिलेको स्टिरप भनेर दिएको छ। टिपिकल 250 बाई 355को बिममा चाहिँ यो मिडल जोनमा चाहिँ 3 लेग स्टिरप भनेको छ। यो लेफ्ट र राइट इन्ड सपोर्टको आडमा 3 लेग स्टिरप भन्यो होइन, 3 स्टोरी बिल्डिङमा। 250 बाई 380को बिममा पनि 3 लेग स्टिरप भनेको छ भने 380 बाई 400, 300 बाई 380को बिममा चाहिँ 4 लेग स्टिरप राख्नु पर्यो यसरी होइन। यहाँनिर एक्स्ट्रा बार पनि आउँछ कतिपय केसमा 8वटा, एउटा केसमा चाहिँ यहाँनिर हामी देख्छौँ 300 बाई 380कोमा 8वटा त्यो सपोर्टमा चाहिँ तल 8वटा माथि 8वटा, यो फर्स्ट फ्लोरमा, सेकेन्ड फ्लोरमा चाहिँ 6वटा र थर्ड फ्लोरमा पनि त्यसरी नै डिटेलिङ गरिएको छ। त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो र स्टिरपको साइजहरू चाहिँ निकाल्न स्ट्यान्डर्ड फर्मुला म्याथमेटिक्स क्यालकुलेट गर्नु पर्यो। सबै डाइमेन्सनहरू यहाँ दिएको छ, त्यो डाइमेन्सनबाट चाहिँ स्टिरपको साइज, स्टिरपको कट लेन्थ त्यो निकाल्नु पर्यो। र बिमको लागि चाहिँ एनबिसी 105ले यहाँनिर चाहिँ 12 डी भने पनि 380को बिमलाई चाहिँ अघि हामीले भनेअनुसार यो ठ्याक्कै यो एल भनेको चाहिँ जुन यो डेभलपमेन्ट लेन्थको यो एलडिएच यो भइसकेपछि यो भर्टिकल लेन्थ चाहिँ बिमभन्दा यो बिमको सोफिट अथवा बिमको साइजभन्दा तलमाथि हुने नगरिकन नहुने गरी चाहिँ यति यो हिसाबले राख्नु पर्यो, डिटेलिङ गर्नु पर्यो होइन। त्यसरी नै अहिले यो हामीले अघि हेरेकै कुराहरू हो यिनीहरू। यति भन्दै बिमको डिटेलिङको लागि प्रस्तुत गरिएको भिडियो यो सेसन यहीँ समाप्त हुन्छ। र अर्को भिडियोमा हामीले स्ल्याब र स्टेयरकेसको डन्डीहरू चाहिँ कसरी राख्ने, जुन यो एनबिसी 205/2024 अथवा यो आरयुडी गाइडलाइन्स अनुसार भन्ने कुरा चाहिँ लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।